अब त्यो बिल्कुलै होइन, त्यो हुनै नसक्ने कुराहरू हुन्। अब कस्तो हुन्छ भनेदेखि अब थोरै के विषयलाई चाहिँ कोट्याएको हो भनेदेखि अब कमला घिमिरे अस्ट्रेलिया जाँदै र म जापान जाँदै दुवैजना फरक एउटै हिजोको एउटै क्षेत्रबाट आएर होइन भन्नुहुन्छ, तर म गर्व गर्दिनँ। कमला घिमिरेलाई यहाँसम्म अमृत सापकोटा लिएर आइसकेपछि किन भन्ने कुरो मात्र प्रश्न उठ। दोस्रो गीत मैले सुनिसकेँ, राम्रो लाग्यो, तर मलाई गुनगुनाउन चाहिँ आउँदैन होइन। जे होस् एउटा सान्दर्भिक छ, मर्ने जाने, अब यस्तै जिन्दगी भनेको यस्तै हो भन्ने टाइपको छ। अब म त यो साङ्गीतिक बाटोमा जे होस् यसरी हिँड्नुपर्छ भनेर सुरुको दिनमा बाटो देखाउने मान्छे मात्रै हो। अब अहिले पछिल्लो समयमा ती पाटोहरू बिस्तारै बिस्तारै कम भएका छन्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत छ। आज हामीसँग चर्चित लोक तथा दोहोरी गायक अमृत सापकोटा हुनुहुन्छ। उहाँले छोटो समयमा धेरै चर्चा कमाउनु भएको छ, सामाजिक सञ्जालमा पनि निकै भाइरल हुनुभएको छ। कमला घिमिरे र यसै गरी अमृत सापकोटाको जोडी, उहाँहरूको चिया छानेको गीत पनि यहाँहरूले हेरिसक्नु भएको छ। अमृतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। यतिखेर सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु र हामीलाई यतिखेर देश तथा विदेशमा रहेर नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी जतिले हामीलाई हेरिराख्नु भएको छ, त्यसै गरी सुनिराख्नु भएको छ, विशेष गरी लोकदोहोरीलाई बढी मन पराउनुहुन्छ र नेपाली लोकसङ्गीतलाई मन पराउनुहुन्छ, यहाँहरू सबैलाई लोक साङ्गीतिक अभिवादन, त्यसै गरी नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
ठिक छु, आरामै छु। अहिले पछिल्लो समयमा थोरै थोरै व्यस्तता अनि तपाईँहरूकै माया छ, त्यही नै हो।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब यो सिजन भनेको महोत्सवकै बढी सिजन हो होइन।
हजुर
बिस्तारै जाडो महिना लागिराखेको छ, महोत्सवहरूतिरै कार्यक्रमहरूतिरै व्यस्त छु।
हजुर।
त्यसै गरी यो चिया छानेको गीततिरै अलिकता प्रचार प्रसारतिर पनि व्यस्त छु। म यसरी हजुरहरूसँग बोलिराख्दाखेरि चाहिँ अलिकता चिया छानेलाई पनि सपोर्ट हुन्छ कि भन्ने पनि आश लाग्छ नि त। त्यो हिसाबले पनि पछिल्लो समयमा मिडियासँग नजिक छु, मिडियासँग व्यस्त छु अलिकता। त्यसै गरी थोरै समय कार्यक्रमहरूतिर पनि व्यस्त छु।
प्रसङ्गवश चिया छानेको भन्ने कुरा आइहाल्यो। सुरुमा हामी चिया छानेको गीत सुन्छौँ, त्यस पछाडि कुराकानी गर्नेछौँ।
ठिक छ। यो चिया छानेको गीत करिब करिब आज 22-23 दिन भयो, अब एक महिना जति हुन हुन लाग्यो भनौँ, 3 विक भयो।
हजुर,
यो गीत बजारमा आइराख्दाखेरि कमला घिमिरे बहिनी, त्यसै गरी मेरो आवाज रहेको छ, शब्द रमेश बेजी अनि लय खेम सेन्चुरी र सेन्चुरी, त्यसै गरी शुभारम्भ डिजिटलबाट बजारमा आएको गीत म थोरै एक टुक्का गुनगुनाउँछु। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
धन्यवाद, अत्यन्तै मिठो छ। कमला बहिनीले र तपाईँले पहिलो गीत गाएको यो चिया छानेको कतिको मन पराउनु भयो दर्शकहरूले, के भन्न चाहनुहुन्छ यस गीतबारे?
अब लाग्छ मेरो विचारमा अहिलेसम्म राम्रै प्रतिक्रिया आएको छ होइन।
हजुर
त्यो हिसाबले अझै मन पराउन बाँकी छ होला, अझै मन पराइराख्नु भएको छ।
हजुर
करिब 22-23 दिनमा 63-64 लाख भ्युज गएको छ।
हजुर
त्यो हिसाबले चाहिँ राम्रो प्रतिक्रिया आएको छ। पहिलो गीत त साह्रै राम्रो छ। बरु अब त के पनि भन्न थाल्नु भएको छैन, अब दोस्रो गीत कहिले आउँछ तपाईँहरू दुईजनाको भन्न थाल्नु भएको छ।
हजुर।
अब त्यो अलिकति जिम्मेवारी छ। अब तत्कालै गीत रेकर्ड गर्ने सोचमा त हामी छैनौँ, किनभने नानीको भर्खरै अर्को दोस्रो गीत बजारमा छ अनि फेरि अर्को गीतहरू पनि सुटिङ भएको कारणले गर्दाखेरि अब तातै खाउँ जल्दै मरौँ भन्दा पनि केही सोचेर अलिक केही समय लागोस्, बरु हामी मौलिकतालाई त्यसै गरी हामीले चाहिँ बजारमा गीत ल्याइराख्दाखेरि कस्तो गीतलाई चाहिँ बढी बढी मन पराउनुहुन्छ भन्ने त्यो राय सल्लाह नै लिएर हामी अगाडि बढौँ कि भन्ने लागेको छ। पहिलो गीत अत्यन्तै मन पराइदिनु भएको छ, अझै मन पराउनुहुन्छ भन्ने आशा पनि छ। यदि हेर्नु भएको छ भने पनि राम्रो, यदि हेर्नु भएको छैन भने पनि चिया छानेको सर्च गरेर युट्युबमा हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनु र आगामी गीत कस्तो भइदिए हुन्थ्यो न माया प्रेमकै सुन्न मन छ है। कमला घिमिरे चाहिँ अब हरेक प्रसङ्गमा दोहोरी गाउन सक्ने क्षमता भएको मान्छेलाई माया प्रेमको गीत गाइराख्दाखेरि खासै असर पर्दैन भन्नुहुन्छ भने हामी माया प्रेमकै थोरै थोरै पनि जोड्न सक्छौँ। होइन, एउटा सान्दर्भिक एउटा विषयवस्तुसँग सम्बन्धित बजारमा फेरि अर्कै त्यो टाइपको गीत हामी सुन्न चाहन्छौँ।
सल्लाह सुझाव चाहिँ के आएको छ हजुरलाई चाहिँ यो माया प्रेमकै दर्शकबाट चाहिँ लिँदाखेरि के गीत गाउँदा चाहिँ तपाईँलाई उपयुक्त जस्तो लाग्छ चाहिँ दर्शक सामु चाहिँ गीत लिँदाखेरि?
मैले भर्खर भर्खर मात्रै भनेको छु। अब कस्तो गीत चाहिँ दोस्रो गीत कस्तो गीत तपाईँहरूलाई सुन्न चाहनुहुन्छ, तपाईँहरूको प्रतिक्रिया दिनुहोला भन्ने कुरो छ होइन।
हजुर।
उहाँहरूको यही भन्ने प्रतिक्रिया छैन। अब प्रतिक्रिया बिस्तारै आउने क्रममा चाहिँ छन्, तर विशेष गरी सान्दर्भिक नै भए राम्रो भन्ने कुरा चाहिँ छ। अब हामी योसँग पनि हामी जुन अब चिया छानेको जुन टिम छ त्यो टिमसँग पनि अर्को दोस्रोको सहकार्य हामीले गऱ्यौँ भने एकचोटि कमला बहिनी, कमला बहिनीको बुबा हामी सबै सँगै एकचोटि बसेर कसरी गर्ने भन्ने कुरो त्यो सरसल्लाहमै हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिराखेका छौँ र सँगै तपाईँहरूले दिएको प्रतिक्रिया पनि हामी त्यहाँ जोड्नेछौँ।
गर्ने कुरा त थाहा छैन।
अहिले गरिहाल्ने कुरा भएको छैन, मैले अघि नै जोडेँ कि अब तत्कालै गीत रेकर्ड गरिहाल्ने सोचमा छैनौँ हामी। केही समयपछि, केही समय लाग्न सक्छ। अब चिया छानेको भर्खरै एक महिना पनि भएको छैन, बजारमा आइराखेको छ। दोस्रो गीत सुन्न पाउनुहुनेछ, तर ढिलो र चाँडो मात्रै हो।
पछिल्लो समय यो सामाजिक सञ्जालमा कमला र अमृतको चाहिँ अलिकति सम्बन्धमा अलिकति मनमुटाव आएको हो कि भन्ने कुरा अलिकति चर्चामा थियो होइन, यसको बारे अलिकति खुलासा खुलाइदिनुहोस्।
अब त्यो बिल्कुलै होइन, त्यो हुनै नसक्ने कुराहरू हुन्। अब कस्तो हुन्छ भनेदेखि अब थोरै के विषयलाई चाहिँ कोट्याएको हो भनेदेखि अब कमला घिमिरे अस्ट्रेलिया जाँदै र म जापान जाँदै दुवैजना फरक एउटै हिजोको एउटै क्षेत्रबाट आएर होइन भन्नुहुन्छ, तर म गर्व गर्दिनँ।
हजुर
कमला घिमिरेले यहाँसम्म अमृत सापकोटा लिएर आइसकेपछि किन भन्ने कुरो मात्र प्रश्न उठेको हुन् होइन।
हजुर
त्यो प्रश्न उठिराख्दाखेरि मैले भनि पनि सकेको छु। अब सबैभन्दा ठुलो कुरा आयोजकको कुरा हुन्छ। लान मन हामीलाई छ, सबैलाई जान मन छ होइन।
हजुर।
त्यो हिसाबले अब आयोजकले सक्छ कि सक्दैन भन्ने कुरो हो। त्यो हिसाबले गर्दाखेरि म अस्ट्रेलिया नगए पनि म जापान जाँदैछु, बहिनी अस्ट्रेलिया जाँदैछन्। अब सधैँ सँगै नहुन पनि सकिन्छ होइन।
जापान चाहिँ तपाईँ छुट्टै बहिनी छुट्टै तरिकाले जान लाउनु भएको हो कि तपाईँ
होइन, जापान म छुट्टै हो, जापान म छुट्टै, नानी अब सँगै सँगै लगभग लगभग 3-4 दिन अघि पछि हुन्छ। त्यो हिसाबले बहिनीलाई जापान लाने कुरो थियो। अब 3-4 दिन अघि पछिको हिसाबले गर्दाखेरि नानीलाई उता जापान लिएर गएर फेरि अस्ट्रेलिया जान नभ्याउने भएको कारणले गर्दाखेरि जापानमा चाहिँ कमला बहिनी जानुहुन्न। त्यसै गरी म जापान जाने प्रोसेस छ, भिसा लागिसकेको छैन तर प्रोसेस भइराखेको छ। यदि भिसा लाग्यो भने हामी डिसेम्बर 28 तारिक पुस 12 गते नेपालबाट हामी उठ्छौँ।
अस्ट्रेलिया चाहिँ कमला एक्लै जाने भइन् कि कसरी?
कमला दाई, कमला जानुहुन्छ, राजु परियार दाई जानुहुन्छ होइन, अनि त्यसै गरी कमलाको बुबा जानुहुन्छ, लगायत अन्य टोलीहरू जानुहुन्छ।
कमलाको दोस्रो गीत चाहिँ यहाँलाई कस्तो लाग्यो?
दोस्रो गीत मैले सुनिसकेँ, राम्रो लाग्यो, तर मलाई गुनगुनाउन चाहिँ आउँदैन होइन।
हजुर
जे होस् एउटा सान्दर्भिक छ, मर्ने जाने, अब यस्तै जिन्दगी भनेको यस्तै हो भन्ने टाइपको छ। अब त्यो मैले कस्तो लाग्यो भन्दा पनि अब दर्शकहरूलाई कस्तो लाग्यो, उहाँहरूले कस्तो प्रतिक्रिया सायद कमेन्टमा पनि दिइराख्नु भएको होला।
हजुर
त्यो हिसाबले
आफूलाई भित्रदेखि लागेको कुरा हुन्छ नि, त्यो मन पऱ्यो नपऱ्यो।
होइन, मलाई राम्रो लाग्यो, मन पर्यो। मैले अब दोस्रो गीतको लागि मैले पहल गरेको कुरो हो।
हजुर।
किसान विनायक भाइ र कमला बहिनीको दोहोरी गाउँदा गीत आइराख्दाखेरि पहिलो गीत तपाईँले रेकर्ड गरेपछि दोस्रो गीत म गर्छु है दाइ भनेपछि मैले हुन्छ, म त्यसको लागि म पहल गर्छु भने मैले ती पहलमै दोस्रो गीत रेकर्ड भएको हो। तर अलिअलि विवाद बिचमा के आयो भनेदेखि अब हाम्रो चिया छानेको गीत त्यही दिन रेकर्डिङ थियो, त्यही दिन फेरि त्यो गीत पनि रेकर्ड भएको कारणले गर्दाखेरि चाहिँ त्यो दिन बेलुका फेरि हाम्रो सुटिङ पनि थियो कि, अनि त्यो भएर अस्ति अब अलिअलि मिडियातिर पनि अलिअलि विवादहरू आए। यता कमल सरगम सरले चाहिँ मलाई कराउनु भयो स्टुडियोमा आएर भने, तर त्यो सानोतिनो कुराहरू अब हामी साथीभाइ भइसकेपछि जसले धेरै बढी माया गर्छ उसको केही वचनहरू पनि सहनुपर्छ, माया गर्ने मान्छेलाई नै कराउने हुन् होइन। त्यही भएर खासै त्यस्तो भएन। तर त्यो
तपाईँले कमलालाई पनि मोडल बनाउन खोज्नु भएको छ।
मैले
तपाईँको दोस्रो गीतमा चाहिँ तपाईँको सल्लाह, तपाईँको सुझाव अनुसार गीत चाहिँ रेकर्डिङ भयो। तेस्रो पटक चाहिँ कमलाले मोडलिङ गरेकी छिन्, यसमा चाहिँ तपाईँको के सल्लाह सुझाव छ कि?
होइन, यसमा मेरो केही पनि छैन। मोडल अब उहाँ त मभन्दा पनि अब होइन, अब म त यो साङ्गीतिक बाटोमा जे होस् यसरी हिँड्नुपर्छ भनेर सुरुको दिनमा बाटो देखाउने मान्छे मात्रै हो। अब अहिले पछिल्लो समयमा ती पाटोहरू बिस्तारै बिस्तारै कम भएका छन्। त्यो हिसाबले गर्दा नानीको अहिले एक्जाम पनि चलिरहेछ। र अब त्यो दोस्रो एउटा लोकपपको गीत, त्यो गीत सम्बन्धी चाहिँ मलाई तेस्रो मलाई कुरो आएको हो, सञ्जीव सिंह हुनुहुन्छ होइन, उहाँले भन्नुभयो मलाई यो सम्बन्धी थाहा छैन, अब बुबासँग कुरा गर्नु होइन।
मैले मात्र भनेर हुँदैन, मैले भनेर नहुने भएपछि अङ्कलसँग कुरा गर्नु भनेर मैले कमलाको बुवालाई जिम्मेवारी दिएको हो। उहाँहरूले के के गर्नुभयो, कसो गर्नुभयो, बजारमा गीत त आइसकेको छैन, तर सुटिङ रिपोर्ट देखाएको छौँ हामीले।
कमलाले मोडलिङ पनि गर्न कतिको आवश्यक भन्ठान्नुहुन्छ तपाईँ?
अब कस्तो छ भने अब आफ्नो प्रतिभा अनुसारको, अब पछिल्लो समयमा आफै गाउने, आफै लेख्ने, आफै मेलोडी बनाउने होइन, आफ्नै कम्पनीबाट बजारमा फाल्ने, सकेसम्म आफै डान्स गर्ने प्रचलन आइसकेको हो। तर त्यो नानी सानो भएको कारणले गर्दाखेरि अब एउटा लोकविधाको मान्छे लोकपपमा लोकगीतसँगै अलिकता ऱ्याप भएको भएर लोकपप भनेको हो। अब मेरो विचारमा नगाएको भए राम्रो हो। अब गइसकेपछि प्रतिभा अब भिडियो आउँदाखेरि हेरौँला, देखौँला कस्तो प्रतिभा रहेछ। भोलि अब प्रश्नहरू के आउलान् भने अब लोकदोहोरी गायिका, बाल गायिका भन्ने कि हामीले चाहिँ अब मोडल भन्ने कि भन्ने,
बाहिर चाहिँ सामाजिक सञ्जालमा कस्तो खालको चर्चा भएको थियो भने कमलाको एउटा क्षमता, एउटा प्रतिभा भनेको एउटा दोहोरी गाउने प्रतिभा हो, क्षमता हो। यसरी मोडलिङ गराएर त कमलालाई एउटा प्रयोग गरेको, एउटा युज गरेको भन्ने चर्चामा यो कुरा चर्चामा आएको थियो। तपाईँले कसरी दिनुभएको छ?
अब त्यो होइन होइन होइन, त्यस्तो भन्न मिल्दैन।
युज गरेकै हो यो मोडलिङ गराएर?
अब युज गरेको, प्रयोग गर्यो भन्ने कुरो होइन।
यो त्यो गीतमा त, त्यो लोकपपमा त कमलाको कुनै शब्द पनि छैन नि।
अब त्यो उहाँको डायलग छ भनेर सुनेको छु मैले होइन, पुरै गीत मैले सुन्न पाएको छैन। अब बजारमा आएपछि अब सायद त्यसको प्रतिक्रिया हामीले दिइराख्नु भन्दाखेरि आम दर्शक श्रोताले बजारमा गीत आएपछि त्यसको प्रतिक्रिया के आउला भन्ने कुरो त्यो हामी एउटा आशाको बिन्दुमा रहेर बसौँला। त्यो हिसाबले गर्दाखेरि लाग्छ अब हरेक स्टेजमा कमला बहिनीले नाचिराखेको देख्दाखेरि मोडल गरेको पनि हेर्ने चाहना हुनसक्छ।
स्टोरीमा आएको
स्टुडियोमा आएको हिसाबले अब त्यतातिर ढल्केको पनि हुन सक्नुहुन्छ होइन। उहाँको दोस्रो गीतमा आफैले डान्स गर्नुभएको छ